हेर्नु त किराँती राइनी यति राम्रो हुन्छ, कति राम्रो हेर्नु त।
आफ्नो केही भनाइहरू
अघि भेटिसकेको नि उहाँलाई त म। हजुर।
भयो क्या हो भाइ, के छ भाइ?
एकदम।
ल म चाहिँ ड्रेस लगाएर निस्केँ, हेर्नुहोस् है कस्तो देखिरहेछ मलाई। अनि अब हाम्रो कार्यक्रम पनि छिटै सुरु हुँदैछ। सुरु हुनुभन्दा अगाडि चाहिँ पूजासुजा गर्छ। मेरो दाईहरू पनि आउनुभएको छैन, मलाई भेट्नुहुने दाईहरूलाई पनि पर्खिरहेको छु।
नमस्ते। हाम्रो हेर्नु त किराँती राइनी यति राम्रो हुन्छ, कति राम्रो हेर्नु त।
कहाँबाट आउनुभएको?
हाम्रो परिवेश।
के राई हो तपाईँ पनि? कुन राई?
हजुर राई, म थालिङ राई, शङ्खसभा।
कता घर? सङ्खुवासभा।
हजुर, हजुर पनि राई?
म के अरे तरहरा।
हजुर,
म दुमी राई, तरहरा।
तरहराको?
म पनि राई नै हो, चामलिङ राई।
के राई? कहाँ खोटाङ?
होइन, शङ्खसभा।
पहिला चाहिँ खोटाङ हो,
शङ्खसभा कहाँनिर?
हजुर,
ए अँ,
बस्नु यता शीतलमा आएर बस्नु न।
लेटाङ झरेको हो कि? बस्नु आउनु यता।
दिदी कहाँ हुनुहुन्छ? कहाँ? हो माथि पो, भित्र हो उयो टेन्ट।
अब हाम्रो साकेला नृत्य सुरु हुन आँटेको छ। अब हामी एकछिनपछि धमाधम नाच्न थाल्छौँ। यहाँ हाम्रो कति वर्षपछि हो भेटघाट हाम्रो?
भिडियो रेकर्डिङ भयो क्या हो भाइ? के छ भाइ?
एकदम अघि आएको नि हामी।
कति बेला आइपुग्यो? हो र?
हजुर।
भिडियो ब्लगहरू बनाउँदैछौ?
अँ, भ्लग बनिरहेछ।
ल ल, बनाऊ है, बनाऊ है।
ल, हाम्रो लगभग कति 7 वर्ष है, 7 वर्ष भयो होला।
हामी फोटो खिच्दैछौँ यहाँ। 7 वर्ष
5-6 वर्ष भयो, 6-7 वर्षै भयो। के साह्रै ह्यान्डसम भएको हौ मान्छे।
के छ दाइ होइन?
चण्डी नाच्दैछौ?
अब नाच्नुपर्छ।
सानो हुन्छ।
अँ, तपाईँलाई त म्याच हान्छ।
कहाँ म्याच हुन्छ?
हो, खतरा देखिरहेको छ गोरो मान्छेलाई।
ल नि त एउटा हान्नु नि त भनिहाल्नु।
ल जानु।
आउनु त, फोटो हाल्नु तपाईँको ढाका टोपीमा।
हाम्रो प्रोग्राम चाहिँ कार्यक्रम चाहिँ सुरु हुँदैछ, अब चाँडै सुरु हुनु गइरहेछ।
सभामुख सभापतिको आसन ग्रहण गरिदिन हुनको लागि हाम्रो यस ठुलो तालीले बजाएर स्वागत गरिदिन हुन पनि म
अमित, केही भन्नुहुन्छ?
आज प्रोग्राम हेर्नु आएको छु, अब हेरौँ कस्तो हुन्छ।
हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति लिँदै
गर्मीले एकदम मर्न लागेको छु।
ए, गाह्रो छ,
सभापतिद्वारा म अनुमति लिँदै आजको हाम्रो यो अतिथि आसन ग्रहणलाई जोड्न
यसले त गर्मी बनाउने रहेछ यो लुगाले फेरि। ल, प्रोग्राम हाम्रो कार्यक्रम चाहिँ सुरु हुनु आँटिरहेछ। यस्तो छ
धन्यवाद, धन्यवाद होस् लागि।
ल, हाम्रो राष्ट्रिय गीत पनि सकियो।
र यसै गरी यहाँ हाम्रो कार्यक्रमको तालिका अनुसार अर्को उपस्थित हुनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म किराँतीहरूको एउटा लामो इतिहासको एउटा विरासत पनि छ हामीसँग।
हाम्रो किराँती भेष। ल, हाम्रो साकेला कार्यक्रम स्टार्ट सुरु हुन आँटेको छ।
हामीले हजारौँ वर्ष नेपालमा शासकको रूपमा पनि शासन गरेको हामीसँग
यता हुनुहुन्छ हाम्रो।
सेवा नमस्कार सबैजनामा र सम्पूर्ण किराँत राई तथा गैर किराँत राईहरूमा।
इतिहास छ, हामीसँग गर्व गर्न लायक इतिहास छ। त्यही इतिहासले जन्माएका हामी सन्ततिहरू हौँ।
आज चाहिँ किराँत राई आयोखा छलादो शाखा इफसानले चाहिँ उभौलीको अवसरमा साकेला सिलीको आयोजना गर्दैछ र यहाँ तपाईँहरूले देखिरहनु भएको छ।
र आजसम्म यसरी हामीले उधौली औँभौली जस्ता चाडपर्वहरू मनाउने, हाम्रा संस्कार संस्कृति झल्किने खालका वेशभूषाहरू लगाएर यसरी जमघट हुने जुन अवसर हामीले जुटाउँदै आएका छौँ, यो आफैमा गर्व गर्न योग्य छ भन्न चाहन्छु।
हामी चाहिँ साकेला उभौलीमा रहेका छौँ र अहिले अतिथि आसन ग्रहण हुँदै भइरहेको छ र एकैछिनमा चाहिँ हामी साकेला सिली मजाले नाच्नेवालामा छौँ होइन।
र मुख्य चाहिँ मैले अर्को कुरा दुईटा प्रस्ताव यहाँ छोटो रूपमा उठाउन चाहन्छु।
हजुर हजुर
तपाईँहरू पनि भिडियोलाई अन्त्यसम्म हेरेर साकेला सँगै नाचौँ होला है त,
यो उधौली उभौली नेपालको विगत लामो
हजुर हजुर,
त्यति भन्न चाहेको।
समयदेखि नेपालकै भूगोलले जन्माएको चाड हुनाले गर्दाखेरि नेपाल सरकारले यो हाम्रो चाडलाई विशेष महत्त्वका
बोल्नै आउँदैन मलाई त।
त्यही हो, बानी पर्नुपर्छ सुरु सुरु मलाई पनि आउँदैन।
साथ हेर्नुपर्छ भन्न चाहन्छु। यहाँ तपाईँ पनि हुनुहुन्छ, तपाईँ हाम्रै फोर्सले, तपाईँ हाम्रै बलले सरकारलाई भोलि दबाब दिएर यो
अब त्यही हो, अहिले चाहिँ हामी साकेला सिलीमा छौँ।
हजुर, अहिले हामी अब देख्नु सक्नुहुनेछ, अहिले हामी यहाँ हाम्रो साकेला नाच्ने ठाउँ चाहिँ
चाडपर्वलाई विशेष महत्त्व, अहिले त्यति महत्त्व दिइनरहेको अवस्था छ। कम्तीमा यो उधौली उभौलीको अवसरमा चाहिँ किराँतहरूको बाहुल्यता भएको क्षेत्रमा चाहिँ
यहाँबाट अहिले नाच्छौँ।
यहाँ चाहिँ अब आज चाहिँ लिम्बूहरू पनि च्याब्रुङ पनि रहेको छ, लिम्बूहरू च्याब्रुङ पनि नाच्नुहुन्छ।
3 दिन सार्वजनिक बिदा दिनुपर्छ भन्ने हामीले चाहिँ माग गरेका छौँ। हामीले त्यो प्रस्ताव चाहिँ अहिले सोचिराखेका मनन गर्ने र सरकारलाई
हामी राईहरूले चाहिँ साकेला पनि नाच्नेवालामा छौँ। त्यही हो, अब सबैजना
हुन्छ,
कम्तीमा 3 दिन साकेला
नाच्नुपर्छ है त।
हस्, धेरै धेरै धन्यवाद है।
खासमा उधौली 15 दिनदेखि एक संस्थाका संरक्षक र संस्थाको
हजुर ल।
हेलो दाइ,
विनोद बान्तावा राईज्यूलाई आफ्नो केही भनाइहरू यस संस्थाको बारेमा केही भनाइहरू राखिदिनु हुनलाई
अघि भेटिसकेको नि उहाँलाई त मैले। हजुर
चिन्जान त छैन नि होइन?
हार्दिक अनुरोध गर्दछु।
अघि चिन्जान भइसक्यो।
ए अशोक
धन्यवाद उद्घोषक मित्र। यस कार्यक्रमका सभापति, अतिथिज्यू, विशिष्ट अतिथि र
दाइ हाम्रो कति वर्षपछि भेट भएको हौ? लगभग 6 वर्ष।
हामी त भयो होला नि 5 वर्ष भयो होला, समथिङ 5 वर्ष भयो होला, एउटै क्षेत्रमा भएर पनि होइन, नजिकै भएर पनि आज मात्रै भेट भयो।
सबैजना अतिथिहरूलाई मेरो नमस्कार। साथै अगाडि उपस्थित हुनुभएका सम्पूर्ण तपाईँहरू सामु म
आज
त्यही त आउनु त
संस्थाका संरक्षक को तर्फबाट साथै आइएमए मिडिया नेपालको तर्फबाट सेवा नमस्कार गर्न चाहन्छु।
ल जाम।
खास गरी म छोटो यायोखा संस्था नेपालबाट सुरु भएर अहिले विदेशको विभिन्न देशहरूमा यस्ता शाखाहरू गठन भएका हुन् र किराँत र यायोखा केन्द्र नेपाल काठमाडौँ 2001मा स्थापना भएको किराँत र यायोखा केन्द्र सौल रहेको र त्यो सँगसँगै यहाँ अहिले 5वटा किराँत र यायोखाहरू रहेका छन् शाखाको रूपमा 4वटा।
उहाँसँग चाहिँ हामी यहाँ माथि भेट भएको। साथी यता प्रवेश पानी म ल्याइदिन्छु यता यहाँ। हजुर
र यो संस्थाको बारे भन्नुपर्दा यो संस्थाले विशेष गरी किराँत
हाम्रो साथीहरू चाहिँ आज अहिलेलाई के खाना खानको लागि लाइनमा हुनुहुन्छ। अशोक यता हेर्नु होला।
हाम्रो अतिथि आसन ग्रहण यसै गरी यसै हाम्रो
उता बस्नु न, उता छ।
साथीहरू एकदमै जोडतोडको साथले खाजा खाइरहनु भएको छ है। यता हाम्रो अशोक के छ अनि साथीहरू कस्तो छ त खाना?
यतातिर ढल्केको सबैभन्दा ठुलो कुरो त यहाँनिर वाचिपा पनि रहेछ है। यो प्लेट पनि फरक त होइन नि, होइन एउटै हो नि।
मजाले खानु होला है। कस्तो छ त प्रवेश सेलरोटी? अशोक कस्तो छ?
एकदम यो वाचिपा चाहिँ मिठो।
ल मजाले खानु होला है।
म त रोटी मात्रै खान्छु। पितृ पूजा गर्दाखेरि यो चलाउँछ नि त हाम्रो प्रसादहरू।
वाचिपा छ नि।
우리 여기 외국인 근로자 지원 센터가 나오기 네,
नै भन न अनि के सोध्नु मन छ नि?
홍보가 되게.
우리 센터에 조국 외국인 근로자 지원 센터인데 혹시 도움 필요하면 전화 오시거나 기자 먹거나 아니면 통역 필요할 때 언제든지 전화해 주세요. 네, 제가 끝나고 우리
गर्ने पनि
우리 지금 외국인 근로자 지원 센터가 생겨서요. 무안이요? 하셔도 되고요. 팔로우 하셔도 돼요. 회사도 괜찮아요? 아, 비자는요? 아, 그럼 원래 이나이요? 아,
이나이는 있고
언제든지 필요한데 우리 센터 전화 주세요.
ए 감사합니다.
Ashok
हजुर यहाँनिर
भाइसँग फेरि पनि भेट्यौँ। हामीले साकेला नाच्नु चाहेको त नाच्नु चाहँदैन।
अहिले नाच्नुपर्छ।
हाम्रो पनि बसाइ चाहिँ नजिक नजिक भए तापनि 5 वर्ष पछाडि भेट हुँदैछ हाम्रो अशोकसित। हो सरी।
नृत्य टोलीहरूलाई अगाडि आएर आफ्नो साकेला सङ्गीत प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल अब चाहिँ हाम्रो यो साकेला सकेको अवस्था छ। अब यो लास्ट है। अब सकेको अरे, अघि दिउँसोदेखि बिहानदेखि नाचिरहेको छौँ नि त हामी त। अब म मेरो भ्लग पनि यहाँ इन्ड गर्छु आजको। अब यस्तै छ है,